हामीसँग अहिले तिनजना एकदमै युथ सेन्सेसन भन्न म चाहन्छु। तिनजना युथहरू हुनुहुन्छ, सागर मगर जो बुगी बुगीको टप 8 कन्टेस्टेन्ट, त्यसै गरी Krishal Kandel Nepal Idol top 8 contestant, त्यसै गरी मिस लिटिल नेपाल 2017 याङ्सु श्रेष्ठ। तपाईँहरूलाई स्वागत छ एभरेस्ट अनलाइन टेलिभिजनमा।
Thank you very much.
पहिले क्रिसल भाइलाई म सोध्न चाहन्छु, तपाईँ नेपाल आइडलमा एज अ सिङ्गर कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, अहिले चाहिँ तपाईँ मोडलिङ गरिरहनु भएको छ भिडियोमा, यो कसरी जुर्यो तपाईँलाई?
हजुर। मेरो म्युजिक त फर्स्ट प्रायोरिटी मेरो म्युजिक नै हो होइन, तर म साथसाथै एक्टिङ अनि मोडलिङमा पनि एकदम इन्ट्रेस्ट राख्थेँ। अनि राख्दा राख्दै अनि मलाई चाहिँ दिपक आचार्य सरले मलाई एकदम ठुलो बाटो खुलाइदिनु भयो मोडलिङको बाटोमा। मलाई त्यत्रो एकदम ठुलो अपर्च्युनिटी दिनुभयो। त्यसरी नै हामी अहिले त्यही क्रममा छौँ, हामी यो सुटिङको क्रममा छौँ।
कस्तो तपाईँको पहिलो होला होइन मोडलिङ एज अ मोडल चाहिँ कस्तो अनुभव भइरहेछ आज सुटिङमा?
एकदमै रमाइलो भइरहेछ। जाडोको माहौल छ, त्यही पनि सबैजना सँगै बसेर सुट गर्दाको माहौल एकदम रमाइलो हुँदो रहेछ।
त्यसै गरी हामीसँग चाहिँ के अरे हुनुहुन्छ सागर मगर, जो बुगीको टप 8 कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँले कोरियोग्राफी गर्नुभएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई क्रिसलसँग काम गरिरहनु भएको छ?
एकदमै रमाइलो होइन,
क्रिसललाई नचाउन कतिको सजिलो भयो?
ठिक ठिकै बिस्तारै बिस्तारै सिकिहाल्छ नि। अब मलाई पनि अब गाउनु लाग्यो भने त कहाँ सक्छु त अनि, त्यस्तै त हो नि होइन।
हो?
रमाइलो भइरहेछ जे होस्। म हाम्रो दिपक आचार्य दाईलाई पनि thank you भन्न चाहन्छु होइन यहीँबाट। उहाँले पनि हाम्रो यो एरिक दाईको गीत होइन, एरिक दाईको सङ सानो नानीको भन्ने सङ चाहिँ हाम्रो दिपक आचार्य सरले हामीलाई मलाई चाहिँ जे होस् यो सङको पार्टमा चाहिँ कोरियोग्राफी गर्नको लागि चाहिँ एउटा स्थान दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकदम रमाइलो भइरहेछ। हाम्रो नेपाल आइडल टप 8 कन्टेस्टेन्ट हाम्रो क्रिसल कडेलसँग काम गर्न पाउँदा नि एकदम रमाइलो भइरहेछ होइन। अनि हाम्रो लिटल स्टार होइन
20
2017 2017 उहाँसँग काम गर्न पाउँदा नि एकदमै रमाइलो भइरहेछ होइन। एकदम क्युट पनि हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ होइन। म चाहिँ आफै कमेन्ट गरिदिनु होला।
यो दुईजनाको जोडी, क्रिसल र याङ्सुको जोडी कसरी जुट्यो? यो याङ्सुलाई सोधौँ न ल।
यो चाहिँ दिपक अङ्कलले गर्दा, दिपक अङ्कलले उहाँले मलाई चाहिँ सुटिङको लागि बोलाउनु भएको थियो र क्रिजल दादा पनि हुनुहुन्थ्यो त्यहाँ र मलाई एकदमै खुसी लागिरहेको छ।
हो,
क्रिसल एकदमै ह्यान्डसम क्युट हुनुहुन्छ, तपाईँको जोडी जसरी याङ्सु आउनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ? यो जोडी चाहिँ मिलेको जस्तो लागिरहेछ कि अथवा कस्तो फिल भइरहेछ?
हामी अब मलाई चाहिँ मिलेकै जस्तो लाग्छ होइन। याङ्सुसँगको हाम्रो त्यो हुन्छ नि, त्यो हाम्रो
केमिस्ट्री?
हजुर केमिस्ट्री एकदम मिलिरहेको छ होइन। अब पक्कै पनि रिजल्ट एकदम राम्रो आउनेछ होला, यहाँले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु, आशा राखेका छौँ सबैजना। हाम्रो होल इन्टायर टिमले नै यही आशा राखेको छ। एकदम राम्रो, हामीले आफ्नो ठाउँबाट एकदम धेरै मिहिनेत गरेका छौँ, त्यही हो।
सागर भाइ आफू यस्तो ह्यान्डसम हुनुहुन्छ, तपाईँ डान्सर कि मोडल?
म त अझै बाँकी नै छ बन्नलाई होइन। भन्नु अब मलाई चाहिँ अब मेरो फिल्ड नै डान्सै हो, हजुरलाई थाहा छँदैछ होइन। मलाई चाहिँ अब अझै मिहिनेत गरेर अझै राम्रो डान्सर, अझै राम्रो रिजल्ट निकाल्ने, अझै राम्रो पर्सनालिटी भएको मान्छे बन्नु चाहिँ एकदम ठुलो रहर छ होइन। अब त्यो भइसकेपछि मात्रै म छुट्टै मोडलमा छिर्छु होला, त्यो छुट्टै कुरा होइन। अनि एकदम रमाइलो पनि भइरहेछ आज सुटको बेलामा नि होइन। एभरेस्ट अनलाइन टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकबिनहरूलाई होइन, हामी तिनजनाको तर्फबाट चाहिँ एकदम हार्दिक नमन अनि त्यसपछि हार्दिक अनुरोध गर्दछौँ कि यो च्यानल पनि सब्सक्राइब गरिदिनु होइन, अनि त्यसपछि सेयर पनि गरिदिनु यो भिडियो। अनि त्यसपछि जब हाम्रो फाइनल भिडियो रिलिज हुन्छ होइन, हजुरहरूको सामु रिलिज हुन्छ, एकदम हजुरहरूले मन पराइदिनु हुनेछ थाहा छ होला। त्यही आशा गर्दैछौँ हामी तिनजना होइन। फर्स्ट टाइम क्रिसल कडेलको डान्स हेर्न पाउनुहुन्छ होइन।
एभरेस्ट
क्रिसल सिङ्गर कि मोडल?
म चाहिँ आफूलाई सिङ्गरै भन्न रुचाउँछु होइन, तर म सानैदेखि मोडलिङ अनि एक्टिङतिर नि एकदम रुचि राख्ने भएकोले हाम्रो दिपक सरले चाहिँ मलाई बाटो खुलाइदिनु भएको हुनाले मैले त्यो बाटोलाई नगुमाउनको लागि मैले आफूलाई मोडलिङतिर पनि गायनको जसरी नै सक्षम बनाउन खोजिरहेको छु। अनि एभरेस्ट अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण हामी सबैजनालाई मन पराउनु हुने सम्पूर्ण हाम्रो वेल विसर्सहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो हो अनि मेरो गीत पनि चाँडै निस्किन लागिरहेको छ। अनि सायद एङ्सुको पनि फर्स्ट होला, एङ्सुको पनि फर्स्ट। अनि हाम्रो सागर दाई चाहिँ मसँग काम गर्नुभएको फर्स्ट टाइम नै हो होइन। हामी सबैजना मिलेर एकदम मिहिनेत गरेका छौँ, एकदम राम्रो बनेको छ म्युजिक भिडियो। सो यहाँले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
याङसु पछि गएर के बन्ने, हिरोनी बन्ने अथवा
म पछि गएर एक्ट्रेस पनि बन्ने अनि मिस नेपाल पनि बन्ने।
मिस नेपाल बन्ने टार्गेट है? भनेपछि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियो मार्फत?
म दर्शकहरूलाई हाम्रो भिडियो आएपछि सबैजनाले मन पराइदिनुहोस् भन्न चाहन्छु र यसलाई धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो क्युट जोडीहरूको चाहिँ कम्बिनेसनबाट एउटा ब्युटिफुल भिडियो हामीले बनाउँदैछौँ र त्यसलाई मन पराइदिनु होला। अन्त्यमा केही भन्नु छ भने भनिहाल्नुहोस् है, यस्तो भन्नु थियो भन्ने लागेको छ भने।
अब अन्त्यमा के भन्न चाहन्छौँ भने हामीले एकदम मिहिनेत गरेर हामी यो सबै टिमसम्म मिलेर एकदम मिहिनेत गरेर हामीले यो भिडियो बनाएका छौँ। होप यहाँले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला, त्यही भन्न चाहन्छु।
तिमीहरू रेडी भएपछि भन है मलाई, सबै रेडी भएपछि। 1 2 3 go. Mode camera action turn. Look मिलेन, लुक सिधै क्यामेरातिर हेरेर आयो। यो क्यामेरा उहाँको टाउकोमा ल। Action. Hello hello ready ल्याऊ
ल्याऊ Okay rolling
action. Cut. दाइ तिमीले दाइ भन्नु झस्किसकेपछि त देख्नु पऱ्यो नि त, पैसा लिनु पऱ्यो नि, उसले दिएको पैसा लिनु पऱ्यो क्या। ल वान मोर, अरू राम्रो छ ल।
रोलिङ
एक्सन। ओके टर्नको क्यु भेट्यो होइन,
पाए।
पारा ल्याएँ है, बल्ल बल्ल पारा ला। अब वान मोर। त्यो तिमीले सुनको चुरा हातैमा भन्दाखेरि त्यो आफै सर उसलाई दिन खोजेन, दिन खोजेपछि यहाँ हेर है मैले सुनको छुरा हातैमा ठ्याक्क क्या, अनि उसले देखाएपछि सुनको कौला दाँतैमा ठ्याक्क सर है, मुभमेन्ट गर न थोरै, डल भयो क्या। ल वान मोर।
सुनको चुरा हातैमा, सुनको।
कानमा खेला यार।
शिवजी मुखबाट धुवा निकाल्दै हुनुहुन्छ कि के को प्रकोप हो?
यो चाहिँ तपाईँको जब आगो बल्छ नि, आगो जब आगो बलिसकेपछि छ नि एकदम चिसो छ। राति 1 बज्यो, नाङ्गो जिउ छ यी महादेव भने के भने सर्प एउटा यहाँ आगेर बसिरहेको छ हेर्ने, त्रिशुल छ हातमा, डम्बर छ, यसै जोगी उसै जोगी।
फेरि हेर्नु, फेरि।
यस्तै हो हजुर। म त क्यामेराम्यान भाइ पनि एकदमै निद्रा लाग्यो कि हजुर, निद्रा हानिरहेको किन टेन्सन नलियो, भरे तलब समाउँदाखेरि मजा आउँछ। अहिले जाडो भएर के हार्छ त है? तथास्तु। भाइले 5वटा औँला देखाउनु भयो, 5000 भने होला, ठिकै छ 5000 मात्र।